भन्दै लाइक सेयर सब्सक्राइब गडाङ भनेको त हान्ने छँदैछ। हामी रमाइलो गर्छौँ, तपाईँहरू हेर्नु होला। कोरिया यस्तो छ, आउनुभएकोहरूलाई त ए यो घाँसले हामीलाई सिकाएको छ पचकाले भन्नुहुन्छ होला, नआउनेहरूले चाहिँ इन्जोय गर्नु होला। नेपालमा बसेको 3 करोडले सुषमा बहिनीहरूले चोर्ने ठाउँको मकैहरू फर्सीहरू। हामी यसरी हिँड्दैछौँ, चोर्छौ नि त तिमीहरू। अनि भिडियोलाई पुरा हेर्न चाहनुहुन्छ भने यहाँ माथि हेर्नु त लिङ्क छ नि होइन, के गर्नु त त्यहाँ माथि लिङ्क छ नि, हो यो लिङ्कमा थिचेर भित्र हेर्नु ल, स्किप नगरिकन हेरिदिनु होला। अनि नलजाइकन सब्सक्राइब पनि गरिदिनु होला, लजाउनु भएन। नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु भएको छैन जस्तो लाग्दैछ, अटेरी अटेरी गर्दै हुनुहुन्छ, तै पनि सब्सक्राइब गर्नु होला, अटेरी चाहिँ नगर्नु होला। अहिले फेरि स्किप गरेर हिँडेको पछि सर्च गरेर खोज्ने बनाउँछु, त्यस्तो खालको मान्छे हो म होइन। भाषाको देशमा जे चाहिँ अब राम्रो चाहिँ राम्रो छ, त्यही पनि विदेशीलाई चाहिँ अलिकति डाउन डोमिनेट चाहिँ छ अब हरेक कुरो। हेलो नमस्ते सेवारो, यहाँहरू सम्पूर्णलाई सबैजना आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज हामी थोरै रिफ्रेसमेन्ट गर्नका लागि यो हरियाली फुलतिर यसो हेर्न र अनि हाम्रो एउटा सानो बसन्ती लिएर आएको छौँ, दुईजना बुढा र बुढी। बुढी पनि साइडमा छ, म पनि छु। अनि साइकलमा टक्क हाम्रो कोरियाको यस्तो हामी बसेको एरिया ग्रामीण ग्रामीण। अनि 2015तिर आउँदाखेरि हामीले जहाँनिर चाहिँ अलिक धेरै टाइम स्पेन्ड गर्थ्यौँ त्यो ठाउँमा चाहिँ मैले बुढीलाई लाँदै हेरेको, जुन चाहिँ हाम्रो 5जना ग्याङ थियो, चिकन डन ग्रुप भन्ने थियो। त्यो ग्रुपले चाहिँ जहाँ हामी धेरै बस्थ्यौँ त्यहाँनिर जाँदै हेरेको हामी चाहिँ त्यहाँनिर साइकलमा जान्छौँ हामी, कस्तो कस्तो ठाउँ रहेछ, पहिला हामी कसरी बसेको थियौँ 2015तिर, कता कता बसेको थियौँ त्यो देखाउने छु भनेर बुढीलाई लाँदैछु है त। अब बाँकी उतै गएर है त। ल हामी हाम्रो पुरानो गाउँतिर जाँदैछौँ है। यो चाहिँ हाम्रो पुरानो गाउँ जाने बाटो। ए होइन, यो भिडियो चाहिँ कस्तो देखिरहेको थाहा छैन मलाई होइन, पहिलोचोटि हो अब यसरी साइकलमा भिडियो बनाउँदै हिँडेको चाहिँ होइन। यो चाहिँ हाम्रो पुरानो गाउँ, हामी नआए पनि आज धेरै परिवर्तन भइसकेछ, हेर्दा चाहिँ त्यस्तो देखिन्छ। अहिले यो छुट्टीको बेलामा आउनु चाहिँ यो बाटोमा दिगदार नै रहेछ, पहिलोचोटि थाहा पाइयो। त्यसका बाजे यो घाँसहरूको के साह्रो गाडी आएको। हामी चाहिँ अब यतापट्टि धानबारीतिर लाग्छौँ, बुढी मान्छेहरू यता अङ्गुरहरू पनि टिप्दो रहेछ, घरहरू पुरानोहरू देख्नुहुन्छ तपाईँहरू होइन, पुरानो पुरानो घरहरू आयो। यो चाहिँ हाम्रो नजिकैको गाउँ, यस्तै छ है गाउँहरू। तपाईँहरू के भन्नुहुन्छ होइन कोरियाको गाउँहरू। ल यहाँबाट जाने चाहिँ खुरे हो होइन, यसरी यता चाहिँ हाम्रो धानबारीहरू। अब हामी पहिला हिँड्दै हिँड्दै हिँड्ने ठाउँहरू चाहिँ यतै हो। अब अहिले चाहिँ अलिक परिवर्तन भएर आएको छ बाटो, पुरानो कम्पनी यताबाट जाने हो, मैले अर्को बाटो लाँदैछु। ल गाई फार्म चाहिँ यस्तो छ है, कोरियातिर फार्महरू यस्तै हुन्छ। कामहरू गर्नको लागि। ए स्याउ रहेछ, स्याउ है, हरियो स्याउ क्या बाबु। ए हरियो स्याउ, हरियो स्याउ हेर न, हरियो स्याउ, हरियो स्याउ खाइन्छ मात्रै यस्तो हुँदो रहेछ हरियो स्याउ चाहिँ।
14,000 पनि 14,000 पर्छ।
महँगो पर्छ है।
21,100, 66,000 पर्छ।
ल हरियो स्याउको बोट पनि यस्तो हुँदो रहेछ है, हेर्नु है, मुनि भुइँमा पनि झर्दो रहेछ झर्ना चाहिँ। यतापट्टि त मा खोर्सानी हेर न नानी, खोर्सानी आमामामा सलाद खाने खोर्सानी रहेछ है,
यो खोर्सानी त न मिठो हुन्छ,
सलाद खाने खोर्सानी क्या।
तर फल्नु चाहिँ ज्याद्रा फल्छ क्या।
ल पहिलाको हाम्रो 2015तिर हामी आएर घुम्ने रमाउने ठाउँतिर ल्याउँदैछु मैले बुढीलाई। हाम्रो धानबारी बाटो घाटो यस्तै थियो है, हामी सबैजना यतै आउँथ्यौँ, यतै हिँड्थ्यौँ। यो चाहिँ मेन राजमार्ग, अब ऊ पर चाहिँ खुरे भइहाल्यो बाटो। अनि हामी धानबारीतिर आउने हिँड्ने चाहिँ यिनीहरू हो। यसरी नै यो धानहरू अझै पनि यस्तै रहेछ गाउँ है। यो चाहिँ हाम्रो लोकल गाउँ, पुरानो गाउँ कस्तो रहेछ कोरियाको गाउँहरू यो देखाउँदैछु है, हेर्नु होला। यस्तो हुन्छ, तपाईँहरूले पनि थाहा पाइराख्नु होला। कोरिया कोरिया भन्नुहुन्छ नि त, गाउँहरू कस्तो रहेछ भनेर चाहिँ देखाउन आँटेको। आज हाम्रो साधनहरू चाहिँ अलिक हामीसँग राम्रो छैन, तै पनि हामीले देखाउने प्रयास चाहिँ गरिरहेछौँ। देखो झर त यो म्यासले भोटेहरूको देशमा कति रहेछ हौ गाडी पनि यार, झर्कै लाग्दो।
पछाडि पनि लस्करै आइरहेछ।
यस यसलाई भन्छ धानबारी। सबै मेरो भन्नु नमिल्ने होइन, सबै भोटेहरूको छ। अब यो गाडी आएको हेरेर है, गाडी चाहिँ कति आएको भनेर अब हामी पहिला पहिला हामीले स्केटिङ कुदाएको ठाउँहरू यही हो है, जुन चाहिँ हामी एकसाथ आएको थियौँ। हाम्रो टिनेज उमेरमा घुम्न आएको ठाउँहरू हेर्न आएको यी यस्तै यस्तै थियो। अहिले चाहिँ एकदम राम्रो राम्रो बनाएर लगेको रहेछ भन्न चाहिँ, तैपनि जे होस् पहिला जस्तै छ, राम्रो रहेछ। ल हेर्नु घरहरू, गार्डनवाला घरहरू, अब यहीँ बस्ने यहीँनिर होइन। अब यो चाहिँ कामदारहरूको लागि राखिदिएको चाहिँ यता पछाडि यो कन्टेनर सबहरूको लागि यो घर चाहिँ होइन, स्पेसल घरहरू चाहिँ राम्रो चटक्क चटक्क घरहरू बनाएका छन् घाँसहरूले होइन। घाँसहरूको देशमा जे चाहिँ अब राम्रो चाहिँ राम्रो छ, त्यही पनि विदेशीलाई चाहिँ अलिकति डाउन डोमिनेट चाहिँ छ अब हरेक कुरोमा भनौँ न, दिन मान्दैन जो पनि। अब हुन त हामी पनि साउ भयो भने लोभ त गर्छौँ होला, त्यही पनि यिनीहरूले अलिक अब लोभ पनि गर्छन् होइन। एक हिसाबले भनौँ, एक हिसाबले अब काम पनि खट्छन्, हामीसँगै उनीहरूसँगै खट्ने कम्पनीहरू पऱ्यो भने चाहिँ अलिक गाह्रै हुन्छ है विदेशीलाई। कालोमा चाहिँ कतिको तान्छ है। अब यहाँ हेरौँ है, हाम्रो घोडा
बेटीमा कुदाउनु नि।
बेटीमा त छ त अनि आवाज नभए कहाँ बेटी बाइक आउँछ त। यो आवाजहरू सबै खास चाहिँ इलेक्ट्रिकले गरेर आएको हो। हामी घर जानुबाट यताबाट नि है, पनेर भाइहरूको कम्पनी यता हो क्या। त्यो अस्ति उयो बनाउन आएको थियो नि भाइ, कार्डहरू बनाउन आएको थियो नि भाइ, त्यो भाइको कम्पनी यहाँ हो क्या। बस्नु त पर सिउमा बस्छ। ल आज चाहिँ पहिला पहिलाको ठाउँ यही हो, हेर्नु होला यस्तै छ, यस्तो यस्तो ठाउँहरूमा हामी बस्थ्यौँ पहिला है। यो नेपालीहरूको कन्टेनर, राई दाईहरूको, राई बुढोहरूको कम्पनी। ल पनेर भाइहरूको कम्पनी पनि आइपुग्यो, हाम्रो केटाहरूको कम्पनी। अब यहाँ डम्बरेहरूको कम्पनी आउँछ, भीम राणाहरूको कम्पनी आउँछ, पनेरुसहरूको कम्पनी कट्यौँ हामी। यही हो। ल अलिक केटा डेभलप भएछ है तिमीहरूकोतिर। यो नयाँ कम्पनी बनेछ, यो कालो, यो थिएन। डम्बरे लडेको यही हो तिमीहरूको कम्पनी, यो डम्बरेको यो रातो रातो हो कम्पनी पहिलाको। तिमीहरूको किचन सिक्ताङलाई त यस्तो बनाइदिन्छ केटा हो, बाह्र तिनवटा बाटो यही हो, यता हामी एउटा जाने। अनि डम्बरहरूको कम्पनी जाने बाटो चाहिँ यो हो। ऊ माथिको कम्पनी ऊ थेगङ सानो अझै त्यही लेखिरहेछ। तिम्रो कम्पनीको नाम हटाएको छैन केटा हो यार। तिमीहरूको सिक्ताङमा त काठको कम्पनी आइसकेछ केटा हो, पुरानो बाटो। यो चाहिँ इलेक्ट्रिक साइकल भएर अलिक करायो है, नभए पहिला हाम्रो चाहिँ ब्रस गर्ने हिँड्ने बाटो चाहिँ यो यहाँबाट सियु आउँछ। पहिला पहिला केटाहरूको कम्पनी, हाम्रो सियु, हाम्रो केटाहरूको कम्पनी यही हो भनेर हामी चाहिँ यसो हेर्नलाई आएको खास चाहिँ। डरले चिसो खानुपर्छ, गर्मी भयो गर्मी भयो।
जान्छु देखायो।
यो चाहिँ सियु पुरानो
त्यसो न बुढो।
यो खोजङ लेखिरहेको छ, आइस निकालेर
4,000원이요.
काट्थ्यौ गलियो अनि चिसो खान आँटेको। अब यो चाहिँ पुरानो सियु, सबैभन्दा पहिला हामीले 15मा या 16मा हामीले सर्ट मुभी बनाउँदाखेरि यहाँनिर भिडियो सुट गरेको छौँ। यो नि ग्याङ सर्च गरेर हेर्नुभयो भने त हाम्रो सर्ट मुभी पाउनुहुन्छ है, हाम्रो रहर त्यतिखेरको। ल चिसो चिसो खाइयो। अब चाहिँ एकछिन रेस्ट गरेर यो चाहिँ पहिलाको हाम्रो सियु एकजना बुढा र बुढी, बुढी यता हेर्छ के खान आयो भन त?
कोफीमा।
त्यस्तो यो चाहिँ के हो?
यो भित्ता हो।
भिटा पनि ल्याएर खाइदिनु, बुढी त कडा भइसक्यो। हाम्रो घोडा यस्तो छ है, घोडा कस्तो देखिँदैछ भिडियोहरू चाहिँ थाहा छैन होइन। अब फर्स्टचोटि हो नि त यो सुट, यो चोटिको सुट अब राम्रो भएन भने अर्कोचोटि एउटा सुटमा सुधारेर ल्याउँछु। अब टुल्सहरू यस्तै हो, त्यामजङ भ्लग्समा अलिअलि थपिँदैछ एउटा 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 गर्दै होइन। दुःख सुख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। यिनीहरूले अङ्गुर भित्तामा लाउने चाहिँ सिस्टम चाहिँ मलाई चाहिँ राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो है? मलाई चाहिँ राम्रो लाग्यो, जे होस् राम्रो छ।
यो सानो बाटो लिएर हुन्छ नि, यहाँ फेरि कति गाडी हिँड्छ।
ल है ल है ल है, हाम्रो गाउँहरू देखाउँदैछु है तपाईँहरूलाई, हेर्दै गर्नु होला कस्तो छ। अलिकति भिडियो हल्लिन्छ जस्तो पनि लाग्दैछ होइन। भिडियो हल्लियो भने माइन्ड नगर्नु होला, किनभने हाम्रो थोरै अर्थमा राहत भएको कारणले गर्दा हाम्रो म्यानेजमेन्टमा कमी कमजोरी आएछ, त्यही भएको कारणले पनि हो। हामी म्यानेजमेन्टलाई केही समयमा सुधारेर अनि त्यस पछाडि भिडियो राम्रो बनाउनेछौँ। भिडियो राम्रो बनाएको दिन तपाईँहरूलाई देखाउने नै छौँ। जङ्गलमा जानेछौँ, टुक्रे जङ्गलमा, बुढा र बुढी चट्ट लाएर जङ्गलमा ऊ है त।
कहाँको जङ्गलमा भन्नु, यहाँ त जङ्गलै छैन त।
जङ्गल छ बुढी, यो बाटो हाम्रो बाटो हामीलाई थाहा हुन्न, तिमीले मलाई सिकार हुन्छ
यो पकाउँदा छ अनि धुप्पो बनाउँदा छ क्या बुढो मिठोको लागि।
होला। Good good. अब यतापट्टिको चाहिँ यो जङ्गल होइन, चेनहरू यसरी बाहिर हुन्छ। यतापट्टि कम्पनी साइलेन्ट, गाडीको पार्ट्सहरू रहेछ, एक्सिडेन्ट भएको गाडीहरू आउँछ क्या यहाँ चाहिँ धेरै छन्।
यहाँ गाडीको पास।
अनि यहाँनिर चाहिँ चर्च छ है पुरानो। हामी चाहिँ यताबाट, ओ my goodness, हामी यताबाट गयौँ भने चाहिँ अब हाम्रो त्यो भुवनगढको कम्पनी पुगिन्छ होइन। तर हामी अब त्यहाँ परसम्म त पुग्दैनौँ होला। अब हाम्रो बेटीले पनि के कति काम गर्छ, आज निकै घुमिसक्यो। ल यो दोस्रोपट्टिको, अर्कोपट्टिको हामी धानखेततिर आइपुगेको छौँ अहिले चाहिँ। यो चाहिँ हाम्रो धानखेत, गाई फार्म बसाउँछ है अलिअलि यसरी होइन। अब तपाईँहरूलाई भिडियोमा त बसाउँदैन होला, तर हामी चाहिँ भिडियोमा गनाइरहेछ। खोला पनि अहिले त सफा जस्तो भेला आएछ नि त माथि माथिसम्म हेर नि त, बाफ्रे भेला आएर कटान लागेछ अनि सफा पनि भएछ क्या।
अस्ति कति पानी आएको छ त त्यतिखेर। यहाँ हामी आउँदा यो भित्तामा एउटा झार थिएन अरे बुढो, भर्खर मुनिको खनेर माथि माथि टालेको थियो क्या, लिपेको थियो।
हो। यस्तो भइसकेछ है हाम्रो लोकल एरिया, हाम्रो लोकल ठाउँ। तपाईँहरूलाई भिडियोमा कस्तो देखिँदैछ भन्ने कुरो रह्यो होइन। अब प्रोडक्सन अलिक नाजुक भएको कारणले गर्दा हाम्रो चाहिँ भिडियोमा थोरै कमी कमजोरी आउला। यो भुवनकेटोको घर जाने बाटो चाहिँ, कम्पनी जाने बाटो चाहिँ यता हो, यतापट्टिबाट जान्छ। हामी चाहिँ यहीँ हो। मलाई अलिक मौसम ठिक लाग्यो क्या, चिसो मौसम, भिडियोहरू बनाउनुपर्छ बुढी। यस्तो राम्रो छ है बाटोहरू चाहिँ एकदम गाई फार्मदेखि लिएर सफा हरियाली, एकदम कस्तो मजाको आनन्द मिल्ने ठाउँ। वाउ, कस्तरी नाच्नु पनि बाँचिराख न। यस्तो मजाको ठाउँ छ है। यहाँ चाहिँ नाच्न पनि मिल्ने खालको क्या ठाउँ, सफा है। यो मुनि धानखेत, पछि पछि कम्पनी बनायो भने चाहिँ फेरि यिनीहरू उकास्छ अनि राम्रो देखिँदैन क्या। पहिला हाम्रोतिर पनि यस्तो गहिरो थियो, हिँड्न पनि मजा आउँथ्यो। अहिले चाहिँ कम्पनी बनाउने भएको कारणले पुर्यो। डाँडा भएपछि चाहिँ तपाईँको यो हावाहरू अनि अब भ्यूहरू पनि राम्रो नदेख्ने, नरमाइलो लाग्ने हुँदो रहेछ क्या। त्यही भएर अहिले गहिरी भएकोतिर चाहिँ हिँड्दै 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 हाम्रो केटाहरूको कम्पनी यता छ। हामी चाहिँ बुढा र बुढी रमाइलो गर्न आएको छ। होइन, पुरानो गाई फार्म यो हो गाई। ल खै गाउँहरू देखाउँदैछौँ, हाम्रो गाउँ, हामी बसेको ठाउँ यस्तै छ। नेपाली अघि मैले गरेँ, अहिले बुढीले गराउँछ, पालो पालो गरेर गराउँछु। भन्दै भन्दै आजलाई यस्तै यस्तै हामी निक्लिने समयमा हामी यहाँ साथीको कम्पनी ठाउँमा जाने भनेर प्लान गरेर निक्लेछौँ। कस्तो दामी छ है मुनि। जस यिनीहरूले दुःख चाहिँ, तर यिनीहरू कति पुड्के यार।
जुनियरले खोलिरहेछ। अन्त
अय्यो। ल यो चाहिँ हाम्रो अब रुमतिर फर्किने बाटो हो होइन। एकदम मजाको ओह्रालो बाटो छ। हामी यहाँबाट चाहिँ अब रुमतिर फर्किने हो, फर्किँदैछौँ।
माछा मारिरहेको होला यिनीहरूले, माछा मारेको पनि देखेँ, हेर्नेछौँ हामी एकछिन।
यही हो त बहिनीहरूको कम्पनीमा काम गर्नेहरू।
अनि छिङ्गो छाबस्छ हप्छ
세 마리.
सेमारी 봐봐요. पक्रेछ
आमामा टन्नै पक्रिएको रहेछ त नि आजै।
오늘?
네.
지금?
네.
Sushma बहिनीहरूले चोर्ने ठाउँको मकैहरू फर्सीहरू। हामी यसरी हिँड्दैछौँ। आजको भिडियो यस्तै यस्तै रह्यो, गाउँहरू यस्तै यस्तै छ भनेर देखाइहाल्यौँ तपाईँहरूलाई हामीले होइन। अब बाँकी नेक्स्ट भिडियोमा भन्दै भन्दै आजको भिडियोलाई पुरा समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यसरी नै सधैँ भिडियो सबै पुरै हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला, अनि नलजाइकन सब्सक्राइब पनि गरिदिनु होला। लजाउनु भएन, नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु भएको छैन जस्तो लाग्दैछ, अटेरी अटेरी गर्दै हुनुहुन्छ, तै पनि सब्सक्राइब गर्नु होला, अटेरी चाहिँ नगर्नु होला। अहिले फेरि स्किप गरेर हिँडेको पछि सर्च गरेर खोज्ने बनाउँछु, त्यस्तो खालको मान्छे हो म होइन। तपाईँहरूलाई काम लाग्न सक्छ यो च्यानल पनि सब्सक्राइब गर्नु होला। भन्दै लाइक सेयर सब्सक्राइब गरौँ भनेको त हान्ने छँदैछ। हामी रमाइलो गर्छौँ, तपाईँहरू हेर्नु होला। कोरिया यस्तो छ, आउनुभएकोहरूलाई त ए यो घाँसले हामीलाई सिकाएको छ पचकाले भन्नुहुन्छ होला, नआउनेहरूले चाहिँ इन्जोय गर्नु होला नेपालमा बसेको 3 करोडले है। भन्दै अब हामी अर्को नेक्स्ट भिडियोमा है बुढी। ल दुईवटा हात छोडेर बाई गरिदिउँ नि त। ल bye bye, next see you other video है त।